नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिरहँदा निम्तिएको असहज स्थितिमा तपाईँका समस्या, जिज्ञासा र गुनासाहरू सम्बोधन गर्ने प्रयास गर्ने गर्दछौँ। त्यसका लागि तपाईँहरूले हामीलाई आफ्ना समस्याहरू राख्नुपर्ने हुन्छ। हामी सम्बन्धित निकाय समक्ष राखेर त्यो समस्याको समाधान खोज्ने प्रयास गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यम के हुन् त अहिले हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, हामीलाई दैनिक जसो यहाँहरूका विभिन्न जिज्ञासा, गुनासा र समस्याहरू आइ नै रहेका छन्। हामी त्यो समस्याहरू समाधान गर्ने प्रयास गरि नै रहेका छौँ। आज हामीले केही तपाईँकै त्यस्ता जिज्ञासा र केही गुनासाहरू लिएर आएका छौँ, जुन हामी सम्बन्धित निकाय समक्ष राखेर त्यो समाधानको पहल गर्ने प्रयास गर्दैछौँ। अहिले विशेष गरेर विभिन्न स्थानीय तहहरूले दशैं लक्षित जसरी भित्रिरहेका छन् आफ्नो स्थानीय तहमा, ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई लक्षित गरेर विभिन्न योजनाहरू बनाउँदै आएका छन्। हामी त्यसमा पनि केन्द्रित हुनेछौँ। साथसाथै अहिले जुन दशैं अब केही दिनपछि नै दशैं आउँदैछ, दशैं आइ नै सकेको छ लगभग। यसबीचमा जसरी पहिला बालबालिकाले दशैं मनाइरहेका थिए, अहिले त्यो स्थिति छैन भनेपछि अब यो दशैं र बालबालिका के के कुरामा ध्यान दिनुपर्छ त्यो हामीलाई जिज्ञासा प्राप्त भएको छ। त्यसबारेमा पनि आजको हाम्रो श्रृङ्खलामा कुराकानी गर्नेछौँ। तर अहिले पनि हामी कुराकानी गर्न गइरहेका छौँ पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाका प्रमुख नारायण बहादुर जीसीज्यूसँग। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, जस्तो अहिले दशैं मनाउन आउनेहरू चाहिँ तपाईँको स्थानीय तहमा जो दशैं मनाउन आउनुहुन्छ उहाँहरू सिधै घर जान पाउनुहुन्छ कि उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने गर्नुभएको छ कि के छ योजना? हामीलाई केही जिज्ञासा प्राप्त भएको छ यस विषयमा।
धेरै महत्त्वपूर्ण कुरा छ।
हजुर।
अहिलेको महामारीको बेलामा राष्ट्रले नै कोभिड-19सँग जुधिरहेको छ, त्यसमा हामी पनि सँगसँगै छौँ। त्यसैले गर्दा जो प्रवासबाट आउनुहुन्छ, जो जिल्लाभन्दा बाहिरबाट आउनुहुन्छ, उहाँहरूको यदि कुनै लक्षण छैन, कोभिडको कुनै लक्षण छैन, ज्वरो छैन, खोकी छैन अथवा जिउ दुख्ने यस्ता कुनै पनि लक्षण छैन, हामीहरूले उहाँहरूलाई होम क्वारेन्टिनमा, त्यसमा पनि स्वास्थ्य कर्मीको अगुवाईमा सर्वदलीय सर्वपक्षीय एउटा समिति बनेको छ हरेक वार्डमा। उहाँहरूको मापदण्ड अनुसार धारो छुट्याउनु पर्यो, टोयलेट बारेको भए पनि छुट्याउनु पर्यो र अलग कोठामा अलग तरिकाले राख्ने। यदि एउटै सानो घर छ भने अथवा एकदम सानो परिवार छ, गरिब परिवार छ भने त्यस्तो अलग अलग छैन भने कि बारेर छुट्टी बस्नुपर्छ, होइन भने कुनै सामुदायिक ठाउँमा अथवा विकल्प नै भएन भने निःशुल्क एउटा सानो कोठामा राख्ने व्यवस्था गरेको छ। 14 दिन।
हजुर हजुर, जस्तो यहाँले भन्नुभयो लक्षण नदेखेकाहरूलाई चाहिँ यस्तो व्यवस्था गर्नुभएको छ भनेर होइन, लक्षण देखिएकोहरूको विषयमा चाहिँ के हुन्छ?
लक्षण देखिएको विषयमा हाम्रो त्यसमा प्रश्न छ। हामीले जसको लक्षण देखेको छ, केही शङ्का छ भने उहाँहरूलाई हामीले नजाँचिकन घर नजाऊ, गाउँ नजाऊ भनेका छौँ। र त्यो पाल्पा जिल्लामा सरकारी अस्पतालमा पनि छ, प्राइभेट हस्पिटलमा पनि यो PCR जाँच्ने व्यवस्था छ। उहाँ जाँच्नुहुन्छ वा आफ्नो ठाउँमा बसेर प्रमाणित भएपछि मात्रै जानुहुन्छ।
भनेपछि अब त लक्षण देखे पनि नदेखे पनि त्यो निश्चित समय लगभग 14 दिन चाहिँ क्वारेन्टिनमै बस्नुपर्ने जस्तो देखियो। भनेपछि अब दशैं मनाउन घर आएको त अर्थ नै भएन होइन त?
होइन, अर्थ होइन, नजिक हुनु, भेटघाट हुनु पनि त अर्थै हो नि। मैले मेरो बुवाको हातबाट टिका मिलेन भने हातबाट एउटा बोतामा दुनामा राखेर टिका लिन सक्छु, जमरा लिन सक्छु।
हजुर हजुर
त्यसो हुनाले शरीर टच हुने मात्रै, शरीर छुने मात्रै टिका होइन।
हजुर हजुर
टिका भनेको सहभागिता पनि हो। टिका भनेको त्यसमा सहभागिता हुने र त्यसलाई मान्ने कुरा हो, मर्यादा कुरा हो। त्यसले गर्दा ठुलाबाट आशीर्वाद दिने, सेनाले आशीर्वाद थाप्ने, यस्तो भयो भने त्यसलाई चाहिँ नि बिरामी छ भने त यसै पनि अपरेसन गर्ने बिरामी छ भने, सुत्केरी छ भने अरू बेलाको पनि मान्छे।
हजुर। भनेपछि यस सबै कुराहरूको अनुगमन चाहिँ कसरी गर्ने सोचिरहनु भएको छ? किनभने अब होम आइसोलेसनमा गइसकेपछि त्यता पनि हेर्नु पर्यो, फेरि अन्त पनि हेर्नु पर्यो, भनेपछि कसैले चाहिँ त्यो भौतिक दूरी कायम गरे नगरेको त्यो कुराहरू चाहिँ कसरी हेर्नुहुन्छ?
यो एकदमै टेक्निकल्ली यो अलिक गाह्रो कुरा छ। तर हाम्रो के छ भने स्वास्थ्य संयोजक र वार्डको स्वास्थ्यको प्रमुख, स्वयंसेविका सहितको हाम्रो सर्वपक्षीय टिम छ एउटा। अनि त्यसमा हामी के गर्छौँ भने सुरक्षा निकायलाई पनि राख्छौँ र जहाँ जहाँ समस्या छ, जहाँ जहाँ अलिकति व्यावहारिक छैन भने उहाँहरूको टिमले हेरेर कस्तो कुन दूरी कायम गरेको छ, के गरेको छ, हामी आफ्नो अनुभव गर्छौँ।
हजुर।
हामी सबै ठाउँ एकैचोटि जानु भ्याउँदैन।
हजुर। यो प्रश्न किन पनि महत्त्वपूर्ण छ भने प्रमुखज्यू, जसरी किनभने दशैंका लागि घर जाने सबै आफ्नो घर परिवारहरूसँग आफन्तहरूसँग भेट्ने भनेर जुन उत्साह लिएर गइराख्नुहुन्छ र उहाँहरूले चाहिँ त्यसरी राख्दाखेरि कतिले त मान्नुहुन्छ होला, तर कतिले चाहिँ अटेर गर्ने कुरा पनि हुन्छ।
मानिलिउँ चारवटा वडामा
बाहिरतिर चाहिँ हामी बसेका समय आइसोलेसन के अरे क्वारेन्टिनमा भन्ने, तर भित्र चाहिँ नभइराखेको पनि हुन्छ। भनेपछि त गाह्रो काम छ यो तपाईँहरूको लागि।
यो त यसो छ, यो त महामारी चिज छ, सङ्कटको बेला छ, यो त राज्यले संसारले सकेका छैन। तर उहाँहरूलाई के छ भने स्वास्थ्य बारेमा जानकारी दियो भने हेर्नुहोस् है, तपाईँ मात्रै होइन, तपाईँको परिवार, तपाईँको छिमेकी, तपाईँको बुवा आमालाई समस्या छ भनेपछि मान्छे डराउँछ।
हजुर।
म आफै घटनामा के गर्दैछु भने मेरा छिमेकी बिरामी भएर कोरोनाको कारण पोजिटिभ देखिएपछि त्यहाँ भएको परिवार बिहोस हुँदा पल्टिँदाखेरि हामीले उठाउनै सकेनौँ, किनभने हामीले आफै पनि रोयौँ तर चिच्यायौँ, तर हामी त्यसलाई हातले उठाउन सकेनौँ।
हजुर।
त्यसले गर्दा त्यो चिज उहाँहरूलाई बुझाउनु पर्छ। हामीले बुझाइरहेका छौँ। कता कति अलिक युवा पुस्तामा त्यो अलिक चञ्चल स्वभाव भएको हुनाले त्यहाँ कति कति लुकेर गऱ्यो। हाम्रो जानकारीमा सकेसम्म हामी त्यस्तोलाई हामी सल्लाह गरेर सम्झाएर बुझाएर अहिलेसम्म ठिकै गरेका छौँ। पहाडमा र गाउँमा त्यस्तो धेरै समस्या छैन, सायद बजारमा अलिक बस्ती बाक्लो ठाउँमा यो अलिक जटिल हुन्छ।
हजुर। हजुर हजुर। जस्तो यहाँहरूको स्थानीय तहमा चाहिँ दशैंका बेला यो जुन यहाँहरूको जिल्लामा भैरव स्थान लगायतका मन्दिरहरूमा चाहिँ मेला लाग्ने गर्दछ होइन दशैंको समयमा, तर यसपटक चाहिँ भिडभाड नगर्ने भन्ने नै नीति छ। भनेपछि यहाँहरूले के कस्तो त्यहाँ व्यवस्थापन गरिरहनु भएको छ ताकि भिडभाड नहोस्?
हामी अस्ति मात्रै एउटा बैठक बस्यौँ, किनभने सामान्यतया सरकारी सार्वजनिक सेवाहरू आवतजावत गर्न पाउने र केही खुकुलो राज्यले गरेपछि त्यहाँ केही केही मान्छेहरू आउन थाल्नुभयो। त्यसपछि पत्र पत्रिकाले पनि लेख्यो, त्यहाँ असाध्यै भिड हुने ठाउँ हो, तर पनि थोरै थोरै मान्छे आएपछि फेरि राज्यले के भन्यो भने अब पूजापाठ यताउति भिडभाड हुने काम नगर भनेर जिल्लाको सिसिएमसीले पनि भन्यो।
हजुर।
हामी त्यसको तुरुन्तै त्यसको सर्कुलरको आधारमा हामी बैठक बस्यौँ र हामीले राज्यको निर्देशन, सरकारको निर्देशनलाई पालन गर्ने भन्ने निर्णय गर्यो पहिलो। दोस्रो, कतै अन्जानवश कुनै श्रद्धालु आइहाल्नु भयो भने उहाँहरूलाई व्यवस्थापन गर्ने, सकेसम्म सम्झाएर पठाउने, दोस्रो पटक नआउनुहोस् भन्ने र उहाँहरूलाई गेट बाहिर गेटमा पस्दादेखि नै हामीले योभन्दा करिब 15 दिन अगाडिदेखि नै हामीले सेनिटाइजरको व्यवस्था गरेका छौँ, ज्वरो नाप्ने गाउनको व्यवस्था गरेका छौँ, पिपी सेट लाएर बस्ने स्वास्थ्य कर्मी गरेका छौँ, यी सबै गरेका छौँ।
हजुर।
जाँदाखेरि पनि बाहिर आइहाल्नु भयो भने भक्तहरू जाँदा त्यसै फर्काउनु पनि असाध्यै गाह्रो विषय भएको हुनाले हामीले उहाँहरूलाई दूरी काम गरेर दुईजना तिनजनाभन्दा नपठाउने, बच्चा बच्ची र बुढाबुढी छन् भने उहाँहरूलाई अलग राख्ने र मूल पुजारीसँगै पुर्याउने, तर मूल पुजारीले पनि हातमा टिको दिने अथवा चाहिँ तल थाप्ने व्यवस्था गरेका छौँ र सिधै उहाँहरूले पनि छुनुहुन्न, किनभने उहाँहरूलाई नै हामीले पहिला उपचार गर्न सबैलाई भ्याइँदैन, किनभने पुजारी त हामी त्यहाँ मूल पुजारीलाई महाराजलाई त हामीले त्यहाँ सुरक्षित गरेका छौँ, तर जाने मान्छे कस्तो हुन्छ भने थाहा नभएको हुनाले हामी त्यसलाई ठिकै व्यवस्था गरेका छौँ।
हजुर हजुर।
सबै बसेर हामी अस्ति निर्णय गरेर वक्तव्य निकालेर हामीले प्रशासनलाई पनि जानकारी दिएका छौँ। हामी त्यसको बारेमा सचेत छौँ
भनेपछि त्यहाँका स्थानीयले पनि यहाँहरूसँग त्यो अनुसारको कोअपरेट गर्नुभएको छ।
एकदम। हामी सबै रोड व्यवसायलाई पनि बोलायौँ, तपाईँले रोड धेरै नपकाउनुहोस्, तपाईँ फालिन सक्छ, फुल पूजा सामग्री धेरै नल्याउनुहोस्, नरिवल धेरै नल्याउनुहोस्, त्रिशुल धेरै नकिन्नुहोस्, जो आउँछ आइहाल्यो भने व्यवस्थापनमा नियमअनुसार कोही व्यक्तिगत जान चाहन्छ पत्र दिनुहोस्, अरूलाई नदिनुहोस् भनेर भनेका छौँ।
हजुर।
सबै व्यापारी साथीहरूको सहभागिता।
हस् हस्, धन्यवाद प्रमुखज्यू जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पाल्पा जिल्लाको रिद्धिकोट गाउँपालिकाका प्रमुख नारायण बहादुर जीसीज्यू। उहाँले आफ्नो स्थानीय तहमा अहिले यो दशैं लक्षित जसरी आवत जावत र भिडभाड हुने सम्भावना छ त्यसलाई मध्यनजर गरेर व्यवस्थापनको पाटोबाट के कस्ता कार्यहरू गर्न गइरहेका छौँ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीसँग अर्को एउटा विषय पनि छ, तर त्यो विषयमा प्रवेश गर्न अगाडि केही महत्त्वपूर्ण जानकारी छन् जुन यहाँ अहिले हामीले प्रस्तुत गर्नै पर्ने हुन्छ, त्यो अहिले हामी प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्युँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
जानकारी भर्खरै हामीले प्रस्तुत गर्यौँ र यो तपाईँहरूले मनन गर्नुभयो होला र मास्कको सही प्रयोग कसरी गर्ने भनेर त्यो आफ्नो जीवनमा लागू गर्नुहुन्छ भनेर हामीले विश्वास लिएका छौँ। दर्शकवृन्द, अहिले दशैं लागिसकेको छ र यो दशैं सबैभन्दा धेरै बालबालिकाहरूले यसलाई रमाइलो गरेर मनाउने गर्दछन्, गर्दै आएका छन्। तर अहिलेको यो समय अलिकति छुट्टै छ, किनभने अहिले कोरोना भाइरसको सङ्क्रमण जहीँ तहीँ भइरहँदा दशैं कसरी मनाउने, अझ विशेष गरेर बालबालिकाको सवालमा के कसरी चाहिँ अभिभावकले सतर्कता अपनाउनु पर्छ भन्ने विषय पनि महत्त्वपूर्ण छ। त्यसैले यही विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ प्राध्यापक डाक्टर रामेश्वर प्रसाद पोखरेलज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, जस्तो अब दशैं त अब आफ्नो घरमा मात्रै मनाउनु होला भनेर सरकारले आग्रह पनि गरिसकेको छ र त्यो अनुसारको सर्वसाधारण पनि कति धेरै चाहिँ घरमै मात्रै मनाउने भनेर तयारी पनि गरिरहनु भएको छ। तर घरमै पनि केही सदस्यहरूको त्यो जमघट अथवा आफ्ना नजिकका आफन्तहरू भेटघाट गर्न आउने त्यो सम्भावना भएको हुनाले यो कोरोना भाइरसको बीचमा, सङ्क्रमणको बीचमा बालबालिकाहरू अलिक बढी जोखिममा पर्ने सम्भावना पनि छ। भनेपछि यो बीचमा अभिभावकले आफ्नो बालबालिकालाई ध्यानमा राखेर के कस्तो सतर्कता अपनाउनु पर्छ?
यो बडा राम्रो सान्दर्भिक कुराहरू आयो। यसमा सबभन्दा पहिलो कुरा त बच्चाहरूलाई चाहिँ क्यारियर हुने चान्सेस सबभन्दा बढी हुन्छ, किनभने उनीहरूमा सिम्टम्स चाहिँ हुँदैन र उनीहरूका लक्षणहरू देखिने चान्सेस कम हुन्छ, किनभने पहिला नै अरू अरू कारणले नै रुगाखोकी बच्चाहरूमा बढी भइरहेको हुनाले यो कोभिड पनि रुगाखोकी जस्तै चाहिँ हुने सिम्टम्सहरू देखिने हुनाले चाहिँ यो हो कि होइन भने छुट्याउने गाह्रो हुन्छ र टेस्ट नगरिकन चाहिँ एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन। तर पनि के छ भन्दाखेरि यसको सबभन्दा ठुलो कुरा भनेको बच्चाहरूमा चाहिँ यो चाहिँ सोसियल डिस्टेन्सिङ नै मेजर कुरा हो। सोसियल डिस्टेन्सिङ भन्दाखेरि चाहिँ बच्चाहरूले त्यो गर्न मान्दैन, किनभने बच्चाहरू सँगै बसेर खेल्ने भएको हुनाले उनीहरूलाई सँगै बसेर छलफल गर्ने, कुटाकुट गर्ने, कहिलेकाहीँ कुस्ती खेल्ने इत्यादि कुराहरू गरिरहेका हुन्छन्, पढ्ने गर्छन्।
हजुर।
त्यसले गर्दाखेरि समस्या के छ भने त्यो सँगै बसेर उनीहरूको चाहिँ कन्ट्याक्ट हुने चान्सेस बढी भएको हुनाले सबभन्दा पहिलो कुरा त मास्क नै लगाउनुपर्छ। मास्क लगाएर उनीहरूले चाहिँ एउटा दुईजनाले मास्क लगायो भने लगभग चाहिँ 80% जति बच्छ र एकजनाले मास्क लगायो भने एउटालाई हुने चान्सेस चाहिँ नलगाउनेले हुने चान्सेस चाहिँ 75 to 80% नै हुन्छ। त्यसो हुँदाखेरि चाहिँ दुइटैले मास्क लगायो भने 80% प्रोटेक्सन हुने चान्सेस हुन्छ। त्यसो हुँदाखेरि मास्क चाहिँ मेजर इस्यु भयो। दोस्रो कुरा खेल्दाखेरि पनि, हजुर
फेरि हजुर भन्नुहोस् डाक्टर।
खेल्दाखेरि पनि उनीहरूको के छ भन्दाखेरि आम्ने सामने भएर खेल्न भन्दाखेरि साइडतिर फर्किने अथवा एक साइडतिर फर्किने अथवा अगाडि पछाडि फर्किने किसिमले कुरा गर्यो भने त्यो किसिमले पनि अलिकति बच्ने सम्भावना चाहिँ हुनसक्छ। तेस्रो कुरा चाहिँ बच्चाहरूले अलिकति हात नधोइकन खाने अथवा जे पाए त्यहीहरू कसैले दियो भने कुप्लुक्क खाइहाल्ने किसिमको कुराहरू हुने हुँदाखेरि त्यो पनि हात धोएर मात्रै खाने बानी बसाल्नुपर्ने हुनसक्छ। अब यसमा अहिलेको सन्दर्भमा मैले के देखिरहेको छु भन्दाखेरि बच्चाहरूमा पनि कोभिडको रोग भन्ने चाहिँ थाहा छ, उनीहरूलाई पनि कोभिड आउँछ अरे, कोभिड हुन्छ अरे भन्ने कुरा चाहिँ थाहा छ, तर कसरी हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन।
हो।
त्यस कारण सबभन्दा पहिलो कुरा त सोसियल डिस्टेन्सिङ, सबै भिडभाड नगर्ने। दोस्रो कुरा मुखमा मास्क, नाक र मुखमा चाहिँ प्रपरली छेक्ने गरेर मास्क लगाउने र तेस्रो कुरा हात छिनछिनमा धोएर खानुभन्दा अगाडि, खाएपछि, टोयलेट जानुभन्दा अगाडि हात धोएर अनि कसैसँग बस्दाखेरि अलिक टाढै डिस्टेन्समा बस्ने किसिमले कुरा गर्यो भने केही हदमा बच्न सकिन्छ होला।
हजुर। जस्तो यो मास्ककै कुरा गर्नुभयो, अनिवार्य छ हामी भनिरहेछौँ, तर कति बच्चाहरूले चाहिँ बालबालिकाहरूले मास्क लाउन मानिरहेका हुँदैनन् होइन, त्यसले गर्दाखेरि पनि अप्ठ्यारो छ। भनेपछि यसमा अभिभावककै महत्त्वपूर्ण भूमिका भयो आफ्नो बालबालिकालाई कोरोना भाइरस सङ्क्रमणबाट बचाउनका लागि, होइन त डाक्टर?
हजुर, अभिभावकहरूले पनि यो कुरा बुझ्नु पर्यो कि जब कि बच्चाहरूको लागि चाहिँ यो अलि अप्ठ्यारो स्थिति छ, कुन कुन बेला कोभिड हो कुन बेला होइन भन्ने छुट्याउन गाह्रो भएको हुनाले यो मास्क लगाउने चाहिँ बानी पाऱ्यो भने र मास्कको फाइदाहरूको बारे बताउँदाखेरि बच्चाहरूलाई चाहिँ सजिलो हुन्छ र उनीहरूले पनि बुझ्ने हुन सक्छन् र अरू पनि इक्जाम्पलहरू देखाएर अरू अरू बच्चाहरूले पनि लगाउँछन् अथवा लगाउनु पर्छ भनेर सबैले भन्ने गऱ्यो भनेदेखि चाहिँ यो चाहिँ लगाउने बानी चाहिँ पर्छ बच्चाहरूलाई।
डाक्टर, जस्तो यहाँले भन्नुभयो बालबालिकाहरूमा खासै कोरोना भाइरसको सङ्क्रमण त्यसको लक्षणहरू पनि देखिँदैन भनेर, तर यसअघि चाहिँ केही विज्ञहरूले जस्तो पखाला लाग्ने जस्ता कुराहरू हुन्छन् जुन चाहिँ कोरोना भाइरसको सङ्क्रमणले बालबालिका छोयो भने चाहिँ देखिन सक्छ भन्ने कुरा भएको छ। भनेपछि यो जोखिमका बिचमा आफ्नो बालबालिका सुरक्षित छन् कि छैनन् भनेर अभिभावक चाहिँ कसरी ढुक्क हुने? त्यो लक्षणको हिसाबले उहाँहरूले के कुरा भयो आफ्नो बालबालिकालाई भनेदेखि चाहिँ अब कोरोना भाइरसको सङ्क्रमण पो भयो कि भन्ने आशंका गर्ने ठाउँ हुन्छ?
अब यसमा चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिलो कुरो त सिम्टम्सहरू देखिनु पर्यो अथवा लक्षणहरू देखिनु पर्यो। पहिला त ज्वरो आइराख्ने, 104 डिग्रीभन्दा बढी भनेर भनेको छ अहिले हामीले, 104 भन्दा बढी चाहिँ ज्वरो आइराख्यो भने 1.4 डिग्री,
भनेपछि 104 डिग्रीभन्दा बढी, 100.4 डिग्री।
100.4 डिग्री, त्योभन्दा बढी ज्वरो आइराख्यो, 2-3 दिनसम्म ज्वरो आइराख्यो अथवा घाँटी दुख्यो र खाने गाह्रो भयो, टेस्टहरू थाहा पाएन अथवा चाहिँ छातीमा स्याहाँ स्याहाँ बढ्न थाल्यो, आलस हुन थाल्यो र अनि डायरिया पनि हुन थाल्यो भनेदेखि चाहिँ नि यो लक्षण हो कि भनेर चाहिँ भन्नुपर्ने हुनसक्छ।
हजुर। भनेपछि डाक्टर, यो वयस्कलाई देखिने लक्षण र बालबालिकालाई देखिने लक्षण उस्ता उस्तै हुन्छ, त्यस्तो बालबालिकालाई विशेष लक्षण भनेर हुँदैन?
अरू त्यस्तो विशेष हुँदैन, तर बालबालिकामा लक्षण देखिने चान्सेस अझ कम हुनसक्छ, किनभने कन्फ्युजन गराउँछ कि यसले अरू अरू मेडिकल डिजिजहरूसँगै यसले कन्फ्युजन गराउनु हुनाले यही हो कि भनेर भन्ने छैन।
हजुर।
त्यसैले जो संसर्गमा आएको व्यक्तिहरू छ अथवा कोही चाहिँ कोभिड भएको मानिसको संसर्गमा आएको छ अथवा परिवारमा त्यस्तो देखिएको छ भने चाहिँ शङ्का गरेर उसको टेस्ट गर्नुपर्ने हुन्छ, अनि बल्ल थाहा हुन्छ।
डाक्टर, जस्तो अब यो बिचमा बालबालिकाहरूले यो दसैँ भनेर अलिकति जे पाए त्यही पनि खाइदिने गर्दछन् होइन, त्यसले गर्दा समस्या पनि निम्तन्छ। योभन्दा अगाडि पनि खानपिनका कारणले अस्पताल लग्नु परेका केसेसहरू पनि हुन्छ, तर यो समयमा अलिकति छुट्टै छ, किनभने सरकारले पनि सामान्य अवस्थामा नल्याउनु अस्पताल, किनभने अस्पताल पनि जोखिमको केन्द्र हुन सक्छ भनिरहँदाखेरि अब हामीले अभिभावकले खानपिनमा पनि विशेष ध्यान दिनु पर्यो। भनेपछि कस्तो खानपिन चाहिँ बच्चाहरूलाई बालबालिकाहरूलाई गराउनु पर्ला, केही सुझाव दिनुहुन्छ?
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि खानपिन त बच्चाले खाने र ठुलो मान्छेले खाने उस्तै नै हुन्छ, किन अहिले दसैँ पनि छ, माछा मासुहरू बढी खाने चलन छ, पोलेको भुटेको चिजहरू खाने बढी चलन छ, जसले गर्दाखेरि अब अर्को चाहिँ नि आजकल फलफुलहरू पनि आउँछ, अम्बाहरू हुन्छ, लबेदहरू हुन्छ, यस्तो चिजहरू चाहिँ खायो भनेदेखि चाहिँ डायरिया हुने चान्सेस बढी हुनसक्छ।
हजुर। हजुर।
र त्यसको लागि चाहिँ सबभन्दा चाहिँ राम्रो उपाय भनेको चाहिँ राम्रोसँग पकाएर राम्रोसँग सफा गरेर अनि खायो भनेदेखि चाहिँ त्यति साह्रो अप्ठ्यारो चाहिँ पर्दैन। तर राम्रोसँग नपकाएको अथवा काँचो काँचो चिजहरू खायो भने डायरिया हुने चान्सेस हुन्छ, अनि जसले गर्दा कन्फ्युजन हुनसक्छ।
हजुर।
र अर्को हात धोइकन खानु पर्यो, हात नधोइकन खायो भने हातले चाहिँ त्यो हातको कीटाणुहरू चाहिँ मुखभित्र पस्न सक्छ, जसले इन्फेक्सन गर्छ। नाक मुख नचलाउने गर्नु पर्यो, आँखा नमाड्ने, यस्तो कुरा गऱ्यो भने बच्चाहरूमा पनि यसले फाइदा हुँदै जान्छ।
हो। भनेपछि उहाँ बालबालिकाहरूलाई अभिभावक स्वयंले हात धोएर मात्रै खाने, खानेकुरा पनि राम्ररी पकाएर खुवाउने, काँचो नखुवाउने त्यो कुरामा ध्यान दिनु पर्यो। साथसाथै हात धुने पनि फेरि सही तरिका छन्, त्यो पनि अभिभावकले आफ्ना बालबालिकालाई सम्झाउनुपर्छ होइन। डाक्टर, अन्त्यमा जस्तो अब यो दसैँ भनेपछि रमाइलो चाड होइन, बालबालिकालाई अझ विशेष रमाइलो, फेरि यति धेरै समयदेखि बालबालिकाहरू घरभित्रै बस्नुपर्ने त्यो अवस्था पनि भएको र दसैँ आइसकेको हुनाले रमाइलो गर्ने भन्ने भइरहँदा तर त्यो रमाइलो किनभने अन्य परिवारका सदस्यहरूसँग भेट्न नपाउँदा अथवा आफन्तसँग भेट्न नपाउँदा त्यो अर्कै अवस्था अहिले बनेको छ। भनेपछि यो समयमा बालबालिकालाई चाहिँ बोर नहुने किसिमले अथवा अलिकति त्यो मानसिक रूपमा अलिकति असर नहुने किसिमले उनीहरूलाई रमाइलो गराउनको लागि के कसो विकल्प हुन सक्छ, अन्त्यमा के भन्नुहुन्छ?
अब यसमा कस्तो छ भन्दाखेरि सबभन्दा ठुलो कुरो त सोसियल डिस्टेन्सिङ नै सबभन्दा ठुलो कुरा हो।
हजुर हजुर। भनेपछि यो सामाजिक दूरी कायम गर्दै हजुर
जस्तै गेम खेल्नु पर्यो भने पनि अलि अलग अलग बसेर गर्दै अनि गर्न सकिन्छ। जस्तै पिङ खेल्न पर्यो भनेदेखि पिङमा अलिकति धेरै भिड नगरेर अलिक पर पर बसेर पालो आएपछि जाने, अनि त्यसपछि एउटाले पछाडिबाट मचाइदिने ओर्ने गर्न सकिन्छ। अब खानपिनको कुराहरूमा पनि घरमा सबैजना एकै ठाउँमा झुरुममा बसेर खानुभन्दा अलिक पर पर बसेर अलिक डिस्टेन्स मेन्टेन गरेर खाँदाखेरि त्यो पनि हुन्छ। र पकाउने बेलामा बनाउने बेलामा चाहिँ एक दुईजना अलि मान्छेले मात्रै गर्ने, अरू धेरैजना अरू अरू कामहरूमा सहयोग गर्ने गऱ्यो भने त्यसले पनि हुनसक्छ।
हजुर।
भनेपछि यस्तै कुराहरूले मेन कुरा चाहिँ सोसियल डिस्टेन्सिङ, मास्क र त्यसपछि गएर हात धुने सबभन्दा मेजर तिनवटा कुरा हुन् अहिलेसम्मलाई देखिएको। यो तिन कुरा गर्न मेन्टेन गर्न सक्यो भनेदेखि चाहिँ रोगबाट पनि बच्न सकिन्छ।
हजुर, धन्यवाद डाक्टर, महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामेश्वर प्रसाद पोखरेलज्यू। अहिले दशैं सँगसँगै बालबालिकालाई कोरोना भाइरसको सङ्क्रमणबाट कसरी जोगाउन सकिन्छ, कसरी बचाउन सकिन्छ, अभिभावकले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, यो असहज स्थितिमा तपाईँका पनि समस्या हुन सक्छन्, जिज्ञासा हुन सक्छन्, गुनासा हुन सक्छन्। हामीलाई तपाईँले त्यो टिपाउन सक्नुहुनेछ। हामी सम्बन्धित निकाय समक्ष ती कुराहरू राखेर त्यसको समाधान के हुन सक्छ त्यो खोज्ने प्रयास गर्नेछौँ। तपाईँले हामीलाई सम्पर्क गर्ने माध्यम अहिले हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय यति नै। हामी भोलि फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।